अब खेल त तपाईँहरू सबैले पनि हेर्नुभएको छ, आज गेम एकदमै हाई इन्टेन्सिटीमा भयो। अब इभन म अब टु म्यान डाउन भएर पनि हामीले अब जित निकाल्न सक्यौँ। आजको अब हाम्रो टार्गेट 3 पोइन्टको जुन थियो त्यो चाहिँ अचिभ गऱ्यौँ। तर अब मेरो मेन प्लेयरहरूले नै अब रेड कार्ड खानु नै एउटा मलाई चाहिँ अर्को म्याचमा चाहिँ माइनस पोइन्ट चाहिँ रह्यो कि त्यो चाहिँ। तर अब भन्नुपर्दाखेरि अब गेमको विस्तृत जानकारी भन्नुपर्दाखेरि चाहिँ अब आजको जुन प्रेसर बिल्डअप भयो नि, रेफ्रीले त्यसलाई कुल डाउन गर्नुपर्ने कि रेफ्रीको निर्णयप्रति आज मलाई अलिकति चाहिँ असन्तुष्टै छु कि म, किन रेफ्रीले नै प्रेसर बिल्डअप गरिरहेछ, प्लेयरहरूलाई प्रेसरमा ल्याइदिइरहेछन्। रेफ्री भनेको त कुल गरेर सबलाई खेललाई सम्हाल्नु भयो, त्यो सम्हाल्नु पर्ने रेफ्रीले नै उल्टो प्रेसर दिइरहेछ। ठिकै छ, अब जे भने अब 3 पोइन्ट आएको थियो, 3 पोइन्टको लागि आएको थियौँ, त्यो चाहिँ पायौँ। अब नेक्स्ट म्याचको लागि अब हेरौँ के गरौँ।
तपाईँहरूको रेड कार्ड पछि अलि तनाव पनि देखिएको थियो बाहिर, टच लाइनभन्दा बढी तपाईँहरू पनि फोर्थ अफिसियलकै नजिक हुनुहुन्थ्यो होइन? अनि त्यसपछि दुईतिरकै अफिसियलहरू त्यहाँ थिए, अब मुख छाड्नेदेखि लिएर सबै किसिमको चलिरहेको थियो त्यहाँनिर, प्रत्यक्ष देखिन्थ्यो। त्यो कुरालाई लिएर चाहिँ के भन्नुहुन्छ नि?
अब मैले भने नि आजको रेफ्रीमा फोर्थ एफसी जुन लाइन थियो नि फोर्थको, सायद मलाई त फोर्थको उसले भूमिका के हो भने पनि थाहा थिएन जस्तो लाग्यो। इभन मेरो अगाडि फोर्थ रेफ्रीले अब आज जुन सेन्ट्रल लाइनलाई ref follow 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 भन्दाखेरि उसले इग्नोर गरेर गेम प्ले गरिदिरहेको छ। त्यो फोर्थ अफिसियल राख्नुको कारण के भयो त, अर्थ के रह्यो त? अनि हामी त अब भित्र, म त अब भित्र गएर रेफ्रीसँग बाँच्न त सक्दिनँ, मैले कराउँदैन, फोर्थ अफिसियलसँग मात्र कुरा डिस्कस हुने हो। र बारम्बार अब I came गेमको इन्टेन्सिटीमा चाहिँ अब बाहिर आएर बोल्नै पर्ने, रेफ्रीसँग डिस्कस गर्नुपर्ने अवस्था चाहिँ निकै आयो कि आज।
तपाईँहरूको जस्तो त्यो बाहेक जस्तो फोर्थ अफिसियल्सहरूको त्यो त छँदैछ होइन, त्यो बाहेक जस्तो तपाईँ एकजना दुईजना कम्प्लेन गर्न सक्नुहुन्छ, तपाईँहरूको बेन्चको लगभग धेरै मान्छे होइन, एपिएफको पनि त्यस्तै थियो। त्यो खालको तरिकाले चाहिँ जस्तो रेफ्रीले भित्र गेम कन्ट्रोल गर्न सकेन भन्नुभयो होइन, तपाईँहरूको जस्तो टिम लिडरले टिम कन्ट्रोल गर्न नसकेको हो वा फोर्थ अफिसियललाई बढी प्रेसर दिन खोजे हो?
होइन, यस्तो के अब कस्तो टाइममा आएको त्यो पनि हेर्नु न, जस्तै सबैको हरेक सिचुएसनमा त आएको छैन त। जस्तै रेड कार्ड इन्सिडेन्टमा त्यो त अभियसली अब त्यो प्रेसर म्याचमा अब झन् त्यसमाथि अब first red card second red कार्डमा त सबै अब्जेक्सन सबै आउँछ नि। इभन अब तपाईँले नेपालको मात्र म्याच जुनसुकै म्याचमा पनि जहाँ पनि विदेशमा जहाँ पनि हुँदा पनि बेन्च आएको हुन्छन्। अब त्यो इन्सिडेन्टलाई मैले अझ सबलाई रोक्नु प्रयास गरेँ होइन, तल बस बसेर सबलाई रोकेँ। अब त्यो इन्सिडेन्टमा त्यस्तो अब चाहिँ हुन्छन् कि अब गेमको प्रेसर भइरहेको हुन्छ, अब त्यसमाथि अब जितको लागि आइरहेको हुन्छ, अब दुईजना रेड कार्ड खाने बित्तिकै त धेरै प्रेसर बढ्ने छ नि, धेरै गाह्रो हुन्छ नि।
बाहिर त यस्तो कन्डिसनमा त धेरै म्याच ब्यान हुन्छ नि, हाम्रोमा चाहिँ हुन्छ कि हुँदैन होला तपाईँको अनुमान बाहिरको सन्दर्भमा?
अब त्यो त अब रेफ्रीको हातमा हो। जस्तै अब फोर्थ एफसीलाई अब एपिएफको एकजनाले मेरो अगाडि नै मुख छाडेर गयो क्या, होइन, अपशब्द प्रयोग गरेर गयो। फोर्थ एफसीले रेफलाई बोलायो, तर उसलाई के गर्यो I don't know. मैले उसलाई कार्ड दियो कि कार्ड दिएन मैले देखिनँ होइन। बाहिर चाहिँ अब तपाईँले भने चाहिँ हुन्छ, अब इभन the after match पनि अब उनीहरूको के डिसिप्लिन कमिटीले एक्सन लिन्छन्, तर यहाँ चाहिँ अहिले त्यस्तो अहिलेसम्म त्यस्तो भएको चाहिँ मैले सुनेको छैन। र अब इभन अब यहाँ चाहिँ अब हाम्रो रेफ्रीहरूको बाहिर रेफ्रीहरूलाई ब्यान गर्ने सस्पेन्ड गर्ने कुरा सुनिन्छ नि, तर यहाँ चाहिँ त्यो कुरा पनि सुनिँदैन कि। र अब अफिसियलले गर्ने चाहिँ कुरा चाहिँ बिरलै हो कि यहाँ अब इनकेस गेममै अब कार्डहरू दियो भने चाहिँ त्यो चाहिँ अब अभियसली भइहाल्यो, बाहिर जानु परिहाल्यो। तर पछि आफ्टर म्याच चाहिँ भएको चाहिँ मैले थाहा छैन यसमा।
तपाईँहरूको यो फेरि एउटा लास्ट क्वेसन सोधिहाल्नु होइन, तपाईँहरूको यो मन्दिरको नाममा बनिया क्लब, तपाईँहरूको दर्शक, तपाईँहरूको खेलाडी होइन, तपाईँहरूको अफिसियल, इभन कोचिङ स्टाफकै मान्छे पनि पुरै मुख छाडेर बाहिर सुनिन्छ, त्यति मजा लाग्दैन होइन?
हजुर, होइन त्यस्तो अब त्यो त अब
अनि सुन्नुहोस् न, क्वेसन पुरा हेर्छु नि। अनि तपाईँहरूको मात्र होइन, विभागीय टिम एपिएफको फोर्सको डिसिप्लिनमा बस्नुभयो, दुइटै टिमको त्यस्तो खालको सुनिन्छ।
हजुर हजुर
जस्तो तपाईँको घरकै दिदीबहिनी आएर म्याच हेर्न पऱ्यो भने तपाईँहरूको शब्द नसुन्ने ठाउँमा बसेर हेर्नुपर्ने अवस्था छ। अनि यसलाई चाहिँ कसरी के भन्छ, यसलाई चाहिँ तपाईँको as a team leader, as a head कोचको रूपमा हेर्दाखेरि होइन, यो कल्चरलाई चाहिँ कस्तो मान्नुहुन्छ, यो कतिको मजा नमजा लाग्छ तपाईँलाई आफूले?
अब होइन, यो तपाईँले भनेको कुरा एकदमै सही हो। इभन अब दर्शकबाट त अब के कस्तो प्रतिक्रिया आउँछ, कस्तो के कस्तो शब्द आउँछ, त्यसलाई त हामी इग्नोर जहिले पनि इग्नोरै गरेको छ। तपाईँले भनेको अब टच लाइन अब दियो हाम्रो प्लेयर बक्समा यस्तो शब्द चाहिँ प्रयोग भएको चाहिँ राम्रो होइन। त्यो चाहिँ अब सबैले हामीले कन्ट्रोल गर्नुपर्ने हो। अब आज मैले त सकभर मैले कन्ट्रोल गरेरै बसेन, अरूलाई पनि रोक्ने, तर केही कारण अब दुई चारजना व्यक्तिहरूबाट यस्तो शब्दहरू प्रयोग भएको होला। अब हुँदा यो चाहिँ राम्रो होइन। यो चाहिँ अब म पनि भन्छु कि यो चाहिँ एउटा फुटबलमा डिसिप्लिनमा बसेर गर्नुपर्छ होइन। त्यो हाम्रो अब मनमुटाव हुन्छन् होइन, तर यस्तो शब्द प्रयोग गरेर अब एग्रेसिभ भएर हात हालाएको सिचुएसन त्यस चाहिँ अब नभएकै राम्रो। अब मैले पनि अब क्लबमा गएर पनि यो सायद कुराहरू चाहिँ गर्छु होइन, हाम्रो रिक्वेस्ट गर्न पाइन्छ, अब्जेक्सन गर्न पाइन्छ, तर शब्दहरू चाहिँ यस्तो शब्द चाहिँ प्रयोग नगरेकै राम्रो हुन्छ।
यस्तो मजाले सुनिन्छ, यस्तो दर्शक बसेको ठाउँमा पनि मजाले सुनिन्छ। यस्तो अवस्थामा घरको चेलीबेटीहरूलाई फुटबल हेर्न बोलाउन लायक हुन्छ कि हुँदैन होला तपाईँको अनुमान होइन तपाईँको विचार?
होइन, अब यो यस्तो सधैँ यस्तो वातावरण रहँदैन नि। आजको जुन म्याचको इन्टेन्सिटी त्यसले गर्दा के यो अवस्था आयो होइन आजको जुन अब। तर हाम्रो अरू म्याचमा हेर्नु, मेरो आफ्नै त्यो मेरो दिदीबहिनीहरू सबैजना आएर टिमलाई चेयरअप गरेर हुन्छ। त्यो अरू बेला त यस्तो भएको छैन, किन आजको म्याचमा अलिक हाई इन्टेन्सिटी भयो। अब गेमको अवस्था नै त्यस्तै रह्यो कि अब सबजना प्रेसरमा आएर अब अलिकति अब शब्दहरूको अब अपशब्द प्रयोगहरू भयो होइन, तर सधैँ यस्तो चाहिँ हुँदैन नि फेरि।
कोच, त्यो दुईवटा रेड कार्ड डिसिसनको बारेमा के भन्नुहुन्छ, जुन त्यो ब्याक टु ब्याक मनिष दाङ्गी र अर्को एपिएफको लागि नै दिएको थियो? किनभने अर्कोपट्टिको कोचले एकछिन अगाडि सिमुलेसन गरेको नि हुनसक्छ भनेर भन्नुभएको थियो। सो तपाईँको के छ त्यसमा ओपिनियन?
अब यसको बारे चाहिँ मलाई भन्दा प्लिज रेफ्रीलाई भएर सोध्नु है, किन मेरो पोइन्ट मैले जुन मेरो लाइन एङ्गलबाट हेर्दाखेरि चाहिँ मनिषले फल गर्यो, ओके that's a foul, referee whistle बजायो, फिनिस। मनिष उठेर आयो, उसलाई पछाडिबाट म्यान ह्यान्डलिङ गर्यो, that's man handling. उसले मैले रेफ्रीलाई सोद्धा किन भन्दाखेरि मनिषले स्टार्ट गर्यो भने मैले त देखिनँ। अब मैले मेरो प्लेयरको डिफेन्स गर्न खोजेको छैन, but I didn't clearly see the incident कि मैले फल गरेको मात्र देखेँ, फल गरेँ, हुइसल बजाएर रेफ मनिष उठेर फर्किसकेको छ, उसले फेरि हाम्रो फोर्सले फर्केर फर्किसक्यो, पछाडिबाट उसलाई हाने। अब के कारणले उसले रेफ्रीले थियो, उसले मनिषले हानेको देख्यो, उसले इभन फोर्थ अफिसरले कन्सर्न गर्यो, उसलाई उताको लाइन सेकेन्ड लाइनसँग कन्सर्न गर्यो उसलाई, अनि त्यसपछि रेड कार्ड हान्यो। अब मैले चाहिँ त्यो इन्सिडेन्ट देखिनँ। अब सेकेन्ड येलो कार्डको, सेकेन्ड रेड कार्डको कुरा गर्नु भने अब मेरो प्लेयरले अलि एग्रेसिभ भयो छैन, उसले चाहिँ अलिकति रेफ्रीसँग अलिक बाजाबाज गर्नुभयो, फर्स्ट येलो कार्ड दियो, सेकेन्डमा चाहिँ अब उसले बोल्नु नआउने शब्द प्रयोग गर्यो, त्यसपछि रेड कार्ड भयो। ठिक छ, त्यो केसमा चाहिँ अब मैले भन्नु पनि केही छैन, अब किन एउटा प्लेयर भएर डिसिप्लिनमा बस्नुपर्ने हो। अब उसले आफ्नो के त्यो गुमाएर क्या, त्यो गुमाएर अब जुन एग्रेसिभ देखायो त्यसमा रेफ्रीले कार्ड दियो। तर त्यो इन्सिडेन्टलाई मैले भने रेफ्री त्यो इन्सिडेन्ट आउने घटनै थिएन कि जुन युसुफमाथि जुन फल भएको थियो नि, त्यो फर्स्ट हुइसल पछि त छैन कि इन्सिडेन्ट, त्यो इन्सिडेन्ट घटनै घट्दैन थियो त्यस्तो घटना। रेफ्री के फल दिएन, गेम प्ले गरा गरे गर्दै उता अर्को साइडमा गएपछि फल दियो, मेरो प्लेयर त्यहाँ जबकि ढलेर बसिरहेछ।
कोच, अब हाम्रो सेकेन्ड रेड कार्ड चाहिँ अब अलिकति डिसिप्लिनरी इस्युजको कारणले नै सेन्ट अफ भएको थियो होइन?
हजुर
सो एज हेड कोच र क्लबको तर्फबाट पनि केही फाइन हुन्छ त्यसमा एडिसनल त्यो प्लेयरलाई अथवा त्यो डिसिप्लिनको स्ट्रक्चर सेट गर्नु?
होइन, अब यो यसको बारे चाहिँ अब मैले भने अब क्लब अफिसियलहरूलाई अब त्यो हुन्छ नि, अब उनीहरूको हाम्रो कन्ट्र्याक्ट बेसिसमा कस्तो के कस्तो छ बेस छ त्यो उहाँहरूलाई थाहा होला। तर अब अहिलेसम्म मैले हाम्रो क्लबमा मात्र होइन कि नेपालभरिको जुनसुकै क्लबमा यस्तो डिसिप्लिन गरेर नेपाली प्लेयरहरूलाई एक्सन लिएको भनेर चाहिँ मैले बिरलै सुन्छु, कमै हुन्छ। तर अब उसले पनि अब एउटा टिमको लागि भनेर गएको हो नि त, त्यो डिसिप्लिन एक्सन कस्तो एक्सन डिसिप्लिनमा उसले रियाक्ट गरेको गर्नु, उसले एउटा टिमको लागि आफ्नो प्लेयर घाइते भएर उसले त्यसमा रियाक्ट गर्नु गएको हो। यसलाई चाहिँ हामीले अब जेनरली लिनुपर्ने चाहिँ हुन्छ कि उसलाई सम्झाइन्छ, अब यस्तो घटनाहरू हुन्छ, यस्तो भयो, त्यस्तो एउटा रेड कार्ड खाइयो, त्यहाँदेखि थाहा भयो अब यस्तो कुरा हुँदो रहेछ, यस्तो घटना गर्नु हुँदैन, उसलाई अब जनरली उसलाई बुझाइ सम्झाइ बुझाइ अर्को म्याचको लागि रिपिट गरिन्छ।